कैलालीको बर्दगोरियामा रहेको सहारा घरमा जन्मदिन मनाउनेहरू बढ्दै गएका छन्। विगतमा जन्मदिनको अवसरमा फजुल खर्च गर्नेहरू समेत हाल उक्त स्थानमा पुगी असहायहरूलाई सहयोग गरी जन्मदिन मनाउने गरेका हुन्।
थुप्रै व्यक्तिहरू चाहिँ बर्थडेको लागि यहाँ आउनुहुन्छ, धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ र यस्तो सङ्घ संस्था अरू ठाउँमा पनि छन् र विशेष गरी यसलाई नै एउटा चाहिँ हर्टली मानेर आउनुको कारण भनेको यहाँको सेवा नै हो र विचार विशेष गरेर यथार्थ हो जस्तो लाग्छ। हामीले गरिरहेको सेवा अरूभन्दा निड हो भनेर म भन्न सक्दैन, तर हामीले उहाँहरूलाई निड लाग्यो होला त यसले आउनुहुन्छ। र यहाँ हामी सम्पूर्ण बर्थडे मनाउनेलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि आफ्नो जन्मदिनमा आफू मात्रै रमाएर केक काटेर भन्दा पनि आफ्नो जन्मदिनमा अरू आफूभन्दा कम भाग्यमानीलाई यो चाहिँ सेवा गर्नुपर्छ भन्ने भावना र मानवता फैलाउने यो एउटा कर्म भएको छ।
आफ्नो जन्मदिनको अवसरमा गायिका हेमन्ता शर्माले पनि शुक्रबार सहारा घर पुगी असहायहरूलाई सहयोग तथा भोजन गराउँदै जन्मदिन मनाउनु भएको छ।
जसले जीवन सडकमा बिताएका थिए, सारा बनी बलबहादुरले पुनर्जीवन दिए। बौनियामा सहारा घर घर बनाउने बलबहादुर हुन् तर। यो वर्ष चाहिँ एकदमै सहारा घरमै जानुपर्छ है मैले जन्मदिन मनाउनको लागि भनेर कल्पना गरेँ। कल्पना गर्दा गर्दै आफूले सोचेपछि जे होस् पुरा पनि भयो। र यहाँ आउनुको उद्देश्य, खास उद्देश्य भनेको चाहिँ आमा बुवालाई पनि त्यसरी अहिले माया गरेर पालन पोषण गर्ने जमाना लगभग अहिलेका छोराछोरीहरूले गरिँदैन भनेपछि त्यसरी पालन पोषण गरेको देख्दाखेरि ओहो मैले पनि केही गर्न नसके पनि ल ठिक छ नि दाइ, राम्रो गर्नुभएको छ, यसरी गर्नुपर्छ, अथवा कोही देख्यो भने मैले त्यहाँ लगेर उनीहरूको सेवा गर्नुपर्छ है अथवा त्यहाँ पुर्याइदिनुपर्छ है भने त्यतिसम्मको भावना बन्यो भने पनि हाम्रो मानवमा हुनुपर्ने भावना त्यति भए पनि धेरै हो भन्ने सोच्थेँ।
राज्यको दायित्व एक व्यक्ति तथा संस्थाले पूरा गरिरहेकोमा सहारा घरका सञ्चालक बलबहादुर विष्टको प्रशंसा गर्दै गायिका शर्माले सबैले सक्दो सहयोग गर्नुपर्ने बताउनुभयो। आफ्नो क्षेत्रबाट सक्ने सहयोग अन्तर्गत सहारा घरको प्रचार प्रसारसँगै मानवता उजागर गर्ने हेतुले सहारा घर असहाय र मानवतासँग सम्बन्धित गीतको निर्माण गरी अडियो भिडियो समेत सम्पन्न गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
म एउटा कलाकार भएको नाताले गर्दाखेरि आज यो जन्मदिनको दिन मैले आफ्नो गर्ने सहयोग र मेरै पहलमा मैले दाईहरूलाई चाहिँ दाई यो तपाईँहरूले गर्नुपर्छ है नभनिकन मेरै पहलमा मैले बरु जसलाई झकझकाएर हुन्छ मेरै पहलमा मैले अडियो भिडियो सहित यो सहारा घरको बारेमा चाहिँ गीत लगभग छिटै तपाईँहरूको आशीर्वाद र सपोर्ट पायो भने छिटै नै निकाल्ने प्रतिबद्धता म गर्न चाहन्छु।
मुनाफा रहित र आयस्रोत नभएको एक संस्थाले 50-60 असहायहरूलाई व्यवस्थापन गर्नु निकै चुनौती र कष्टपूर्ण छ। अन्य सबैको सहयोगले असहायहरूको छाक टार्न सहज भए पनि औषधि उपचारसँगै अन्य व्यवस्थापनको सवालमा भने तिनै तहका सरकार समेत मौन रहेका देखिन्छन्।
यहाँको निडहरू एम्बुलेन्स छ, यहाँबाट मऱ्यो भने पनि लास लैजाने टिकापुर, लास वाहनको अभाव छ। र यहाँ तपाईँ अहिले पनि देख्नुभयो एउटा बाबा चाहिँ पल्टिरहनु भएको छ, ऊ आफ्नै हामीले त्यो पर्सन हेल्थ पर्सन भयो हुनाले हामी ट्रिट गरिरहेको छौँ, उहाँले टिकापुर अस्पताल ल्यायौँ। अब यी औषधिका कुराहरू, उहाँहरूको रासन, उहाँहरूको रेस्टुरेन्टका लागि, उहाँहरूका बेड बिस्ताराहरूका लागि, यहाँ मतलब भोलिन्टियरका लागि, यहाँ एम्बुलेन्सका भनौँ न थुप्रै समस्या छन्, त्यो बिचमा पनि हाँसेर सेवा गरिरहेका छौँ।
संस्थाको काम र उद्देश्यबाट प्रभावित हुँदै धेरै व्यक्तिहरू निस्वार्थ मानव सेवामा समेत संलग्न हुने गरेका छन्। सुरुमा निकै असहज भए पनि हाल भने रमाइलो लाग्ने गरेको सेवा सुविधा बिनै जुनसुकै बेला पनि असहायहरूको सेवामा समर्पित हुनेहरू बताउँछन्।
पहिला सुरु सुरुमा डर पनि लाग्थ्यो, मुटु पनि काम्थ्यो, कसरी नजिक जाने, कसरी सेवा गर्ने, के भन्ने, कस्तो गर्ने भन्ने। अहिले त्यस्तो लाग्दैन मलाई, एकदम रमाइलो लाग्छ।
सेवा गर्दा लाग्थ्यो, डर पनि लाग्थ्यो, फोहोर पनि लाग्थ्यो, घिन मान्थेँ, तर आजकल चाहिँ त्यस्तो केही लाग्दैन। अब आफ्नै घरको सदस्य जस्तो नै लाग्छ उहाँहरूलाई।
करिब 80 बढी बेसहारालाई पारिवारिक मिलन गराइसकेको र 50-60 जनालाई संरक्षण गरिरहेको सहारा घरमा बिरामी हुँदा औषधि अभाव, स्वास्थ्यकर्मी अभाव, आपतकालीन अवस्थामा एम्बुलेन्स अभाव तथा अन्य व्यवस्थापनको समस्याहरू प्रमुख रूपमा देखिएका छन्। विभिन्न चुनौती र समस्याका बीच असहायहरूलाई संरक्षण र पारिवारिक मिलन गराइरहेको यस संस्थाको कामलाई तिनै तहका सरकार र सरोकारवालाहरूले समेत मूल्याङ्कन गर्न जरुरी देखिएको छ। कैलाली खबरका लागि लोकु सिंह ठकुरी, सुखड।